एउटा यस्तो आइपिओको बारेमा सोचौँ जहाँ एउटा ठूलो नाफामा चलेको कम्पनीको सेयर पर्यो, तर महिनौ बितिसक्दा पनि त्यो सेयर न किन्न मिल्छ न बेच्न। सुन्दा अलि अचम्म लाग्छ, होइन? हो, रिलायन्स स्पिनिङ मिल्सको कथा ठ्याक्कै यही हो। आज हामी यो किन र कसरी भयो भनेर गहिराईमा पुग्नेछौँ।
हो, यही प्रश्नले नै हजारौं लगानीकर्तालाई एकदमै अलमलमा पारेको छ। नेपालको उत्पादनमूलक क्षेत्रको सबैभन्दा ठूलो आइपिओ मध्ये एक, तर बजारमा आजसम्म कुनै कारोबार नै छैन। आखिर गडबड भयो कहाँ त? आउनुहोस् पत्ता लगाउँ।
सुरुमा त सबै कुरा योजना अनुसार नै अघि बढेको थियो। रिलायन्स स्पिनिङ मिल्सले आइपिओ जारी गर्यो, सबैले भरे, बाँडफाँड पनि भयो। तर आज अवस्था के छ भने सेयर लगानीकर्ताको खातामा छ, तर त्यो किनबेच गर्न मिल्दैन। बजारमा त्यसको कुनै अस्तित्व नै छैन। यो प्रक्रिया कहाँ गएर अड्कियो, अब हामी त्यही खोतल्दैछौँ।
अब यो पुरै रहस्य बुझ्नका लागि पहिले त हामीले कथाको मुख्य पात्र अर्थात् यो कम्पनीलाई नै चिन्नुपर्छ। रिलायन्स स्पिनिङ मिल्स कुनै सानो वा नयाँ कम्पनी होइन, जसले गर्दा यो ढिलाइ झनै अचम्म लाग्दो बनेको छ।
यो कम्पनी हिजो आजको होइन है, लगभग 3 दशक पुरानो एकदमै स्थापित कम्पनी हो। सन् 1995 देखि उत्पादन सुरु गरेको रिलायन्स स्पिनिङ मिल्स आजको दिनमा नेपालको सबैभन्दा ठूलो धागो उत्पादक हो। भन्नुको मतलब यो आफ्नो क्षेत्रको एक प्रमुख खेलाडी हो।
अझ चाखलाग्दो कुरा के छ भने यो कम्पनीले आफ्नो उत्पादनको 75% हिस्सा, मतलब 3/4 विदेशमा बेच्छ, खास गरी भारत र टर्की जस्ता देशहरूमा। यो त एउटा नाफामुखी र निर्यातमा आधारित बलियो व्यवसाय भयो, होइन त? हो, यस्तो बलियो कम्पनीको सेयर कारोबारै रोकिनुले यो पुरै मामिलालाई झनै रहस्यमय बनाएको छ।
ल अब समस्याको जडसम्म पुग्नका लागि पहिले त हामीले सेयर बजारमा सूचीकरणको प्रक्रिया नै बुझ्नुपर्छ। आखिर कुनै पनि कम्पनीको सेयर आइपिओदेखि कारोबारसम्म कसरी पुग्छ त?
सामान्यतया कुनै पनि कम्पनी नेप्सेमा कारोबार हुनका लागि यी 5 चरणहरू पार गर्नै पर्छ। पहिलो, धितोपत्र बोर्डबाट आइपिओ निकाल्न स्वीकृति लिने। दोस्रो, आइपिओ बाँडफाँड गर्ने। तेस्रो, लगानीकर्ताको डिम्याट खातामा सेयर पठाउने। चौथो, नेप्सेबाट सूचीकरणको स्वीकृति लिने र पाँचौं, अनि बल्ल कारोबार सुरु हुन्छ।
रिलायन्सको केसमा के भयो भने पहिलो 3 चरण त एकदमै सहजै पार भयो। आइपिओ स्वीकृत भयो, बाँडफाट भयो अनि लगानीकर्ताको डिम्याटमा सेयर पनि आयो। तर ठ्याक्कै चौथो चरणमा जब नेप्सेले सूचीकरणको लागि हरियो बत्ती बाल्नुपर्ने थियो, त्यहीँनिर आएर पुरै प्रक्रियामा एक्कासी ब्रेक लाग्यो।
त्यसो भए यो ब्रेक कसले लगायो त? हो, यहीँनिर कथामा एउटा शक्तिशाली नियामक निकायको प्रवेश हुन्छ, जसको एउटै पत्रले यो सम्पूर्ण प्रक्रियालाई नै ठप्प पारिदियो।
त्यो निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अर्थात् CIAA, नेपालको प्रमुख भ्रष्टाचार विरोधी संवैधानिक निकाय। जब अख्तियारले कुनै विषयमा हात हाल्छ, सामान्यतया सरकारी प्रक्रियाहरू रोकिन्छन्। यहाँ पनि ठ्याक्कै त्यही भयो।
अब प्रश्न उठ्छ, अख्तियारले हस्तक्षेप किन गर्यो? उसको चासोको मुख्य विषय थियो आइपिओको मूल्य निर्धारण, अर्थात् कम्पनीले आफ्नो सेयरको भाव कसरी तोक्यो भन्ने विषयमा गम्भीर प्रश्नहरू उठे, जसले गर्दा पुरै प्रक्रिया नै छानबिनको दायरामा तानियो।
अब हामी विवादको ठिक केन्द्रमा आइपुगेका छौं। यो लडाईँ हो कानूनी रूपमा सही हुनु र बजारका लागि निष्पक्ष हुनु बीचको। रिलायन्सको मूल्य निर्धारणको कथा यही दुई कुराको बीचमा नराम्ररी फस्यो।
यहाँनिर एउटा कुरा बुझ्न एकदमै जरुरी छ। कम्पनीले नियम तोडेको थिएन। उसले धितोपत्र बोर्डले नै स्वीकृत गरेको बुक बिल्डिङ विधि अपनाएको थियो। यो भनेको ठूला संस्थागत लगानीकर्ताहरूबाट बोलकबोल गराएर मूल्य तय गर्ने एउटा प्रक्रिया हो। तर विवाद कहाँ भयो भने नियम अनुसार तय भएको मूल्य नै बजारका लागि अस्वाभाविक रूपमा महँगो भयो भन्ने गुनासो आयो।
र त्यो विवादास्पद मूल्य थियो प्रति कित्ता 820 रुपियाँ 80 पैसा। हो, यही मूल्य नै सम्पूर्ण विवादको जड बन्यो, जसले बजारमा निष्पक्ष मूल्य भनेको के हो भन्ने बहस चर्कायो र अन्ततः अख्तियारलाई हस्तक्षेप गर्न बाध्य बनायो।
ल, यति सबै घटनाक्रमपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, लगानीकर्ताको पैसाको भविष्य के हो त? के यो प्रक्रिया फेरि अगाडि बढ्छ वा यो कथा यही अन्त्य हुन्छ?
अहिलेको अवस्था के छ भने नेप्सेले सूचीकरणलाई रद्द नै गरेको चाहिँ होइन, यो केवल एक किसिमको अस्थायी रोक हो, भनौँ न, छानबिन नसकिएसम्मका लागि लगाइएको एउटा ब्रेक। यदि अख्तियारले उठाएका प्रश्नहरूको चित्त बुझ्दो जवाफ आयो भने भविष्यमा यसको कारोबार फेरि खुल्न सक्छ।
अन्तमा रिलायन्सको यो कथाले हामी सबैलाई एउटा आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ। बजारमा नियमकानूनको पालना गर्नु मात्रै ठूलो कुरा हो कि तोकिएको मूल्य निष्पक्ष हुनु पनि उत्तिकै जरुरी छ? र त्यो निष्पक्षताको परिभाषा कसले गर्ने? कम्पनीले, नियामक निकायले वा बजार आफैले? यही प्रश्नको जवाफले नेपाली पुँजी बजारको भविष्यको बाटो तय गर्नेछ।